हामीले कसरी गर्ने भन्ने कुरा। अब म तपाईँको हाम्रो अहिले हिजो भँगेराहरू कति देखिन्थ्यो हेर्नुहोस् तपाईँहरूको हाम्रो घर गाउँमा, अहिले भँगेराहरू तपाईँको चाहिँ हाम्रो चाहिँ त्यति भँगेराहरू नै देख्न छोडिसकेका छ। र यो कुराको चाहिँ हामीले अलिकति चाहिँ अनुसन्धान खोजमूलक ढङ्गले गरेर चाहिँ सम्बन्धित त्यो क्षेत्रमा लाग्ने साथीहरूसँग चाहिँ सहकार्य गरेर त्यसको चाहिँ थप संरक्षण गर्न चाहिँ के के गर्नुपर्छ भन्ने कुरामा हामी भित्री रूपले लागेका पनि छौँ होइन। र यो अब हामी गोर्खापुलको त्यो सडक विस्तार भइरहेछ, सडक पेटी बनिरहेछ, त्यो बनिसकेपछि चाहिँ हामी त्यसमा चाहिँ वृक्षारोपणका तपाईँ हामी सबै मिलेर हरियाली परियोजना अन्तर्गत हामी चाहिँ त्यो लिएर जान्छौँ। र हाम्रो यो नगरकोट भ्रमण वर्षमा पनि हामीले एउटा लक्ष्य चाहिँ हाम्रा कुनै पनि चाहिँ सार्वजनिक जग्गा र त्यस्ता चाहिँ हरियाली वृक्षारोपण गर्नुपर्ने कुरा चाहिँ अभियानकै रूपमा हामीले लिएर जानुपर्छ भनेर चाहिँ हामीले घोषणा पनि गरेका छौँ। त्यस्तो अभियानमा चाहिँ अब नगरपालिकाको क्षेत्रगत रूपमा चाहिँ हामीले एउटा प्रस्ताव एउटा चाहिँ त्यो काम गर्नको लागि चाहिँ हामीले चाहिँ एउटा घोषणा गर्छौँ। त्यो घोषणा गर्न चाहिँ समुदायको हामीले जस्तै विभिन्न क्षेत्रगत विषयगत रूपमा आबद्ध भएको साथीहरूले त्यो क्षेत्रमा चाहिँ आफूलाई चाहिँ लागेको साथीहरूले त्यो चाहिँ आयोजनाहरू कार्यान्वयन गर्न चाहिँ प्रस्तावित रूपले योजना ल्याइदिनु भयो भने हामीलाई कार्यान्वयन गर्न अझ छिटो छरितो हुन्थ्यो, अझ समयमै हामीले त्यो कुरा गर्छौँ, गर्न पुरा गर्न चाहिँ सक्थ्यौँ। र अहिले हामीले लक्ष्य पनि 1 लाख बिरुवा चाहिँ हामीले चाहिँ यो भ्रमण वर्ष मार्फत यो असार र साउनको वन मन्त्रालयको हाम्रो चाहिँ डिभिजन वन कार्यालय हाम्रो खरिपाटीमा छ, उहाँहरूसँग कोअर्डिनेसनमा चाहिँ हामीले वृक्षारोपणका अभियानहरू पनि हामीले सञ्चालन गरेका छौँ होइन। यो कुरा पनि चाहिँ अब यहाँ मार्फत चाहिँ उजागर गरेर समुदायलाई, समाजलाई, आफ्नो टोल छिमेका साथीहरूलाई उहाँहरूले पनि त्यो अभियानमा साथ दिन चाहिँ आफ्नो कार्यक्रमहरू बनाएर ल्याउनको लागि चाहिँ तपाईँहरू मार्फत त्यो पनि म अनुरोध गर्न चाहन्छु। र अर्को त्यो सँगसँगै हाम्रो चाहिँ एउटै विषयमा जोडिएको हाम्रो कृषिकाई सन्दर्भमा विषादीको अधिकतम मात्रामा प्रयोग भएको छ। हाम्रो चाहिँ लोकेन्द्र सरले चाहिँ वास्तवमा चाहिँ यो एकदम महत्त्वपूर्ण छ। हामीलाई नगर यो चाहिँ निको नहुने होइन, गम्भीर प्रकृतिका रोगका बिरामीहरू दिन प्रतिदिन बढ्दो छ। यसमा चाहिँ अब अलिअलि तपाईँको चाहिँ भट्टाहरूको पनि चाहिँ त्यसमा चाहिँ अब वायु प्रदूषणमा भूमिका हुन्छ। हामी चाहिँ न्यूनीकरण गर्न भट्टा व्यवसायीहरूसँग निरन्तर छलफल र संवादमा र उहाँहरूलाई चाहिँ त्यो प्रविधि मैत्री अपनाउनलाई हामी ताकेदा गरेका पनि छौँ, हामीले झकझकाएका पनि छौँ। र त्यो सँगसँगै अहिले अब हाम्रो चाहिँ नगरपालिका भएको र बस्ती विकास भएको कारणले गर्दाखेरि हिजो भट्टा उद्योग चाहिँ सिफारिस लिँदाखेरिको जुन मापदण्ड छ त्यो मापदण्ड चाहिँ अहिले सङ्कुचित भएर त्यो मापदण्डमा उहाँहरू हुनुहुन्न। त्यस कारणले गर्दाखेरि अब यो सहर क्षेत्र भइसकेको छ। त्यसकारण तपाईँहरूले चाहिँ वैकल्पिक अब चाहिँ तपाईँहरूले चाहिँ आफ्नो चाहिँ व्यवसाय चाहिँ रोज्ने अथवा चाहिँ स्थानान्तरण हुनको लागि चाहिँ तपाईँहरू तयारी हुनुहोस् र प्रविधि मैत्री ढङ्गले पनि सञ्चालन गर्नको लागि हामीले चाहिँ आग्रह र अनुरोध गरिसकेका छौँ। त्यो सँगसँगै अहिले चाहिँ जटिल विषय भनेको चाहिँ यो विषादीको प्रयोगले चाहिँ अझ हामी गम्भीर रूपमा चाहिँ हाम्रो नगरवासीको स्वास्थ्यमा चाहिँ ठुलो उ भएको छ। र अझ भक्तपुरको त तरकारीहरू चाहिँ खानुहुन्न भनेर त न्युज नै चाहिँ एउटा चाहिँ नेसनल न्युजै बनिसकेको थियो। यति साह्रो चाहिँ विषादीहरू प्रयोग गरेर जो स्वास्थ्यलाई चाहिँ हानिकारक हुने र यो गम्भीर खालका चाहिँ रोगहरू चाहिँ लाग्ने चाहिँ एउटा चाहिँ माध्यम भक्तपुर क्षेत्र परेको छ। त्यसमा पनि अहिले चाहिँ चाँगुनारायण नगरपालिकामा पनि त्यो खालको चाहिँ हाम्रो स्थानीय व्यवसायीले, हाम्रो कृषकहरूले चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ प्राङ्गिक मल र चाहिँ होइन जैविक विषादी हिसाबको चाहिँ मलहरू प्रयोग गर्न हामीले उत्प्रेरित गरेर किसान समूहहरू, कृषक समूहहरू होइन विभिन्न त्यो क्षेत्रमा लाग्ने उहाँहरूलाई चाहिँ हामीले उत्प्रेरित गरेका छौँ। त्यो ढङ्गले चाहिँ उहाँहरूलाई। र अर्को चाहिँ व्यावसायिक हिसाबले चाहिँ अन्तबाट चाहिँ हाम्रो जग्गा लिज लिएर चाहिँ होइन दसौँ रोपनी बिसौँ रोपनीमा चाहिँ व्यवसाय गर्ने फर्महरूलाई पनि हामीले चाहिँ अहिलेको नीति कार्यक्रम र यो बजेट मार्फत चाहिँ हामीले चाहिँ त्यो घोषणा गरेका छौँ। अब विषादी मुक्त बनाउँदै होइन जैविक र प्राङ्गिक मल उत्पादन गरेर कृषिको चाहिँ आत्मनिर्भर चाहिँ हाम्रो नगरपालिका बन्ने भन्ने एउटा अभियानमा लागेका छौँ। यसमा चाहिँ अब जन समुदायमा त्यो व्यवसाय लाग्ने, त्यो कृषि व्यवसायमा लाग्ने साथीहरूलाई चाहिँ अलिकति हामीले चाहिँ उहाँहरूलाई चाहिँ सजग बनाउने, सचेत बनाउने र त्यसपछिको कारवाहीको दिशामा पनि नगरपालिका अगाडि बढ्ने तयारीमा चाहिँ हामी लागेका छौँ। र यो सँगसँगै अर्को हाम्रो पर्ती जग्गा, सार्वजनिक जग्गा संरक्षणको कुरो आएको छ। पर्ती जग्गा त हामी आइसकेपछि एउटा बेला बेलामा केही साथीहरूले पोस्ट पनि गर्नुहुन्छ, हामी पर्ती जग्गा चाहिँ संरक्षण गर्छौँ भन्नुको मतलब चाहिँ के भने हामी समुदायले पनि त्यसको चाहिँ अपनत्व लियौँ है। होइन, अब राज्यको पर्ती जग्गा कसैले हडपेर खान सक्नेवाला छैन, कसैले आफ्नो नाममा बनायो भने पनि संवैधानिक कानुन अनुसार ऊ भागीदार हुन्छ, ढिला या चाँडो मात्र हो, त्यो कसैले गर्न सक्दैन।
तर पनि हामीले चाहिँ एउटा चाहिँ सामाजिक सन्देश के भने मेरो आफ्नो तपाईँ हाम्रो चाहिँ वरिपरि भएका प्रति सार्वजनिक जग्गा छन् भने चाहिँ त्यसलाई चाहिँ छुट्याएर एउटा चाहिँ अनुशासित समाज निर्माण गर्ने एउटा चाहिँ उसमा भूमिकामा नागरिकको पनि सपोर्ट होस्, साथ होस् र हामीले पनि हाम्रो नगरपालिकाको विकासमा चाहिँ यात्रामा सामूहिक रूपमा लागेका चाहिँ चिजहरूमा जहाँ त्यो प्रति जग्गा छ त्यो उपयुक्त स्थानमा चाहिँ हाम्रो जनताको लागि हित हुने कुरालाई चाहिँ हामीले संरक्षण गर्दै मलाई लाग्छ 11-12वटा प्रति जग्गाहरू चाहिँ हामीले चाहिँ प्रयोग गरिसकेका प्रति जग्गाहरू हामीले चाहिँ त्यो चाहिँ सामूहिक हितका लागि चाहिँ हामीले ल्याइसकेका छौँ। अरू बाँकी पनि हाम्रो आवश्यकताको अनुसार त्यो हामी चाहिँ होइन लिँदै आउँछौँ, खोज्दै आउँछौँ। यो कसैले होइन अहिले क्षणिक रूपमा प्रयोग गर्न सके होला, तर त्यो समय आइसकेपछि त्यसको चाहिँ यो कसैले पनि व्यक्ति र उ गर्न पाउँदैन। र अर्को कुरा के भन्दाखेरि यहाँ अब प्लानिङ गर्ने कुरामा प्रति जग्गाहरूसँग जोडिएर चाहिँ यहाँ मिलेमत्तो भएको छ कि भन्ने कुरा पनि यहाँ जिज्ञासा, त्यो कदापि हुनै सक्दैन होइन। त्यहाँ मालपोत छ, नापी छ होइन, त्यहाँ त किता काट हुन्छ होइन। त्यो कारणले गर्दाखेरि त्यो खालको चाहिँ परिस्थिति चाहिँ हुन सक्दैन। त्यो भएछ भने पनि त्यसको चाहिँ कुनै न कुनै दिन त्यसले चाहिँ त्यो आइहाल्छ, निक्लिहाल्छ। त्यसले चाहिँ त्यो गरेको बदमासी गरेको छ भने ऊ नेपालको कानुन अनुसार दण्डित र जरिवानित हुने कुरामा त्यो चाहिँ निर्विवादै छ होइन। अब हाम्रो आवश्यकता धेरै भएको कारणले सबै कुरालाई हामीले एकदम विस्तृतीकरण गरेर हामीले एकैचोटि गर्न नसके पनि समयको माग अनुसार यो कुराको चाहिँ संरक्षण हुन्छ। कसैले पनि त्यसको चाहिँ होइन दुरुपयोग र त्यो आफ्नो नाममा गर्न सक्दैनन् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। र अर्को हाम्रो अझ अलिकति चाहिँ शिक्षाको कुराहरू अलिकति बढी उठेको छ होइन। शिक्षामा वास्तवमा हामी आइसकेपछि हामीले चाहिँ शिक्षालाई चाहिँ अलिकति अब यो विकासको संवाहक, भोलिको भविष्य निर्माण गर्ने होइन, हाम्रा विद्यार्थी भाइ बहिनीहरूको भविष्य हामीबाट चाहिँ सुरुवात गरेन भने यो हुँदैन भनेर हामीले चाहिँ शिक्षक शिक्षण सहायता हामीले चाहिँ त्यो बेलामा लागू गरेर गुणस्तरीय शिक्षा चाहिँ हाम्रा विद्यार्थी भाइहरूलाई दिनुपर्छ भनेर हामीले त्यो विषयगत र चाहिँ आवश्यक दरबन्दीका चाहिँ शिक्षकहरू र विद्यार्थी सङ्ख्या अनुसारको चाहिँ विद्यार्थीहरू गर्नको लागि नगरपालिकाले शिक्षक शिक्षण सहायता उपलब्ध गराएको छ। र हिजोको दिनमा पनि अलिकति चाहिँ सामुदायिक विद्यालयप्रति चाहिँ विद्यार्थीहरूको चाहिँ छात्राहरूको अलिकति आकर्षण बढोस्, छात्रहरू पनि चाहिँ पढ्ने कुरामा चाहिँ वञ्चित हुन नपरोस् भनेर चाहिँ होइन बचत खाता छोरीको जीवनभर सुरक्षा भन्ने एउटा चाहिँ हाम्रा चाहिँ पहिलेका जनप्रतिनिधि साथीले एउटा चाहिँ त्यो अभियान लिनुभएको थियो, त्यसलाई निरन्तरता दिँदै अहिले चाहिँ हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि चाहिँ छोरा र छोरीलाई नै अहिलेको यो नगरसभाबाट हामीले चाहिँ छोरा र छोरीकै बचत खाता सुरक्षा जीवनभरको भनेर चाहिँ हामीले चाहिँ सामुदायिक विद्यालयप्रति चाहिँ अझ होस्, अझ राज्यले लिएको चाहिँ आधारभूत अनिवार्य शिक्षा छ, जो 8 कक्षासम्म नपढ्यो भने त भोलि त अब तपाईँको नेपाली नागरिकले त नागरिकतै लिन नपाउने व्यवस्था पनि छ। त्यसलाई पनि हामीले एकदम गम्भीर रूपले गरेर हाम्रो नगरपालिका र नेपालमा हाम्रो नगर नेपालभरिका नगर चाहिँ नेपालवासीहरू चाहिँ हाम्रो नगरपालिकामा अध्ययन बसोबास गर्ने कसैले पनि आधारभूत तहसम्मको शिक्षाबाट वञ्चित हुन नपरोस् भनेर अहिले हामीले चाहिँ वडागत हामीले चाहिँ शिक्षामा संशोधन गरेर चाहिँ वडा शिक्षा समिति गठनको तयारी गरिरहेछौँ। अब हाम्रो चाहिँ यो पर्सिको 28 गतेको चाहिँ हाम्रो नगरसभा चाहिँ समापन भइसकेपछि वडा शिक्षा समितिको चाहिँ मोडालिटीमा हामी गएका छौँ र हामी अत्यन्त चाहिँ सचेतका साथ नै चाहिँ शिक्षा नै पहिलो चाहिँ क्षेत्र हो भनेर हामीले चाहिँ त्यसका लागि चाहिँ गर्नुपर्ने स्थानीय तहले गर्नुपर्ने कुराहरूमा हामी गम्भीर भएर चिन्तित भएर पनि हामी यो कुराहरूलाई चाहिँ नीतिगत वैधानिक रूपले नै हामी चाहिँ त्यो कुरा चाहिँ कार्यान्वयन गर्न लागेका छौँ। हिजो हामी आइसकेपछि चाहिँ अब शिक्षामा अहिलेको अहिले नै रिजल्ट चाहिँ नआउनु रहेछ, अलिकति रिजल्टको चाहिँ प्रभावहरू देखिन थालेको छ। गत साल एसईमा एकजना पनि तपाईँको चाहिँ ए प्लस ल्याउने हाम्रो के 4 GPA ल्याउने कोही पनि हुनुहुन्थ्यो होइन। तपाईँको सूर्यविनायकले, भक्तपुरले, मध्यपुरले ए प्लसको ल्याउने विद्यार्थीहरूलाई उत्साहका साथ सम्मान गर्दै होइन 4 GPA ल्याउनेलाई सम्मान गर्यो। हामी त्यो बेलामा एकदम स्तब्ध भयौँ। त्यसपछि हामी सबै यत्रो नगरपालिकाले चाहिँ तपाईँहरूलाई चाहिँ विद्यालयको सामुदायिक विद्यालयहरूको र संस्थागत विद्यालयलाई पनि यति हामीले सपोर्ट गरेका छौँ, के कारणले यो चाहिँ शिक्षामा यो खालको चाहिँ कमजोरी आयो र हामीले सबै सामुदायिक र संस्थागत विद्यालयका र व्यवस्थापन समितिका सबैलाई बोलाएर चाहिँ यो यदि हुने हो भनेदेखि चाहिँ यसरी जाँदैन भनेर हामीले गरेका कारणले सबै अनि आवश्यक त्यहाँ स्कुललाई चाहिँ व्यवस्थापन गर्न नगरपालिकाको शिक्षा शाखा मार्फत हामीले धेरै व्यवस्थापन गरेका कारणले गर्दाखेरि 4 GPA ल्याउने एउटा उदाहरणै भएको छ। अहिले प्रशंसीय देशभरि नै चाँगुकै चाहिँ नाम आएको छ होइन। पढ्ने जाँगर र इच्छा भयो भनेदेखि त तपाईँको चाहिँ हुँदो रहेछ भन्ने एउटा उदाहरण हाम्रो चाहिँ गोमा श्रेष्ठ बहिनीले पनि दिनुभएको छ। र यसै गरी चाँगुनारायण नगरपालिकामा अहिले ए प्लस ल्याउने चाहिँ सामुदायिक विद्यालय र संस्थागत विद्यालय गरेर तपाईँको चाहिँ 250 जनाभन्दा बढी त्यो चाहिँ चाँगुनारायण नगरपालिकाभित्रकै सामुदायिक र संस्थागत विद्यालयमा पढ्ने विद्यार्थीहरूको सङ्ख्या ए प्लस ल्याउने 250 भन्दा बढी हुनुहुन्छ। र चाँगुनारायण नगरपालिकाको अन्य स्थानीय तहमा भक्तपुर नगरपालिका, मध्यपुर, सूर्यविनायक अथवा काठमाडौँ उपत्यका कुनै हामी त्यो रिपोर्ट पनि, त्यो डाटा पनि हामी अहिले चाहिँ खोज्दैछौँ। हाम्रा ती विद्यार्थी भाइहरू कहाँ छन्? अनि हामीले चाहिँ पर्सि चाहिँ हामीले चाहिँ छालिङको के अरे ओम शान्ति ब्रह्मकुमारी राजयोगमा चाहिँ उहाँहरूलाई चाहिँ प्रशंसा, बधाई र अनि मोटिभेसनल क्लास हामीले चाहिँ अलिकति चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो अब भोलिको चाहिँ शैक्षिक क्षेत्रमा चाहिँ अब कसरी जाने भनेर उहाँहरूलाई मोटिभेसनल क्लास सहितको चाहिँ हामीले कार्यक्रम पनि आयोजना गरेका छौँ अहिले। किनभने सुधारात्मक रूपमा अलिकति राम्रो पक्षमा पनि शिक्षाले चाहिँ चाँगनारायणमा चाहिँ फड्को मारेको छ। र अहिले हामीले चाहिँ के नीति पनि ल्याइरहेछौँ भन्दाखेरि राइट साइजिङ नीति होइन। अब हाम्रो चाहिँ के छ भनेखेरि चाहिँ परिवेश होइन, तपाईँको विद्यार्थी सङ्ख्या थोरै होइन, सबै विद्यालयमा चाहिँ पूर्व प्राथमिक विद्यालयदेखि चाहिँ कक्षा 10, 1, 12 सम्मको कक्षा सञ्चालन गर्नुपर्ने सङ्ख्या अत्यन्त न्यून। वडा हाम्रो चाहिँ स्थानीय जन चाहिँ नागरिकहरूको पनि त्यो सामुदायिक विद्यालयको हिजोको विश्वास भरोसा नभएर अन्त अन्त चाहिँ खोज्न जाने त्यो विश्वासलाई चाहिँ हामीले चाहिँ यो राइट साइजिङको अवधारणा पनि हामीले चाहिँ ल्याएका छौँ। अनि त्यो कारणले गर्दाखेरि नगरपालिकाको भोलि चाहिँ हाम्रो देशकै चाहिँ सबैभन्दा चाहिँ विकासको मेरुदण्ड हुने शिक्षा नै हो। त्यो शिक्षालाई चाहिँ हामीले यथेष्ट मात्रामा चाहिँ हामीले लगानी पनि गर्नुपर्छ। त्यसको चाहिँ प्रतिफल उत्पादन लिनको लागि चाहिँ हाम्रो अभिभावक, हाम्रो चाहिँ शिक्षक, विद्यार्थी, नगरपालिका चाहिँ पूर्ण रूपले चाहिँ त्यो चाहिँ इमान्दारीका साथै त्यो क्षेत्रमा चाहिँ काम गर्नुपर्छ, लगाउने वातावरण सिर्जना गर्नुपर्छ भनेर चाहिँ हामी लागेका छौँ। लाग्छ अहिले पालि हामीले राम्रै हिजोको तुलनामा हामीले राम्रो रिजल्ट ल्याएका छौँ। अब आगामी दिनमा अझ योभन्दा नि राम्रो ल्याउने ढङ्गले चाहिँ हामी अगाडि बढ्ने चाहिँ तयारीका साथ लागेका छौँ। त्यस कारणले अब यो आधारभूत शिक्षा, अनिवार्य शिक्षामा चाहिँ अब हामीले यो चाहिँ सन्देश, यो प्रवाह चाहिँ प्रत्येक घर घरका चाहिँ प्रत्येक बालबालिकाहरू अब पठन पाठनबाट छुट्यो भनेदेखि चाहिँ भोलि हामीले चाहिँ यी चिजबाट चाहिँ राज्यले दिने चाहिँ कुराहरूबाट हामी वञ्चित हुन्छौँ। त्यसकारण अनिवार्य 8 कक्षासम्मको शिक्षामा चाहिँ कोही पनि छिट्न हुन्न भन्ने चाहिँ यो राज्यले लिएको नीतिलाई चाहिँ कार्यान्वयन गर्न तपाईँ हामी अझ सक्रिय भएर चाहिँ होइन यो जागरण सहितको चाहिँ हाम्रा बालबालिका कोही पनि अध्ययन अध्यापनबाट चाहिँ छुट्न नसक्ने परिस्थितिको वातावरण निर्माण लिएर जानुपर्छ। अब फोहोर मैलाको कुरा उठाएको छ, वास्तवमा अलिकति हाम्रा केही विधि प्राविधिहरू मिलेका छैनन्। यसको पनि अब हामीले चाहिँ त्यसको निरूपण गर्नका लागि, अझ व्यवस्थित गर्नका लागि फोहोर मैला घरबाटै चाहिँ उत्सर्जन र विसर्जनका चाहिँ हामीले चाहिँ सेग्रिगेट गरेर होइन त्यसलाई चाहिँ विभाजन गरेर कुहिने र नकुहिने, कुहिने फोहोरहरूलाई चाहिँ मलमा चाहिँ उत्पादन गर्ने, नकुहिनेलाई चाहिँ भोलि हाम्रो चाहिँ प्रविधिसँग जोडेर चाहिँ त्यसलाई चाहिँ अरू उत्पादन अरू क्षेत्रमा चाहिँ ल्याउने खालको चाहिँ मोडालिटीमा हामी जान गइरहेका छौँ होइन। केही समयभित्र नै त्यसको पनि निराकरण गरेर चाहिँ हाम्रो अब नगरपालिकाको चाहिँ फोहोर मैली वातावरणमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ पूर्ण सरसफाइयुक्त नगरपालिका घोषणा गर्ने वातावरणमा हामी अगाडि बढिरहेछौँ। त्यसै गरी हाम्रो चाहिँ भेग अलिकति चाहिँ यतापट्टि दुवाकोट, झौखेल, चाँगुको चाहिँ तल्लो क्षेत्रसम्म चाहिँ हाम्रो चाहिँ सहरी क्षेत्र भएर त्यहाँ ढल सहितको चाहिँ फोहोर मैला व्यवस्थापन र दिशाजन्य लिदो व्यवस्थापनको चाहिँ हामीले त्यहाँ गरेका छौँ। त्यसको चाहिँ हाम्रो चाहिँ सल्लाहघारीमा चाहिँ ट्रिटमेन्ट प्लानको चाहिँ स्थापना भएर त्यसको कार्यान्वयन गरिरहेका छौँ। र यतापट्टि चाहिँ तपाईँको छालिङको पूर्वी बेल होइन, नगरकोट, तपाईँको बागेश्वरी, सुनार, तालथलीमा चाहिँ हाम्रो चाहिँ ढल व्यवस्थापन चाहिँ हामीले सडक पूर्वाधार गर्दा गरेका छैनौँ। त्यो सेफ्टी ट्याङ्कीलाई चाहिँ अलिकति गुणस्तरीय गर्ने र त्यसको चाहिँ विसर्जनका लागि चाहिँ हामीले चाहिँ बाँसबारीमा पनि होइन त्यो लिदोजन्य व्यवस्थापन गर्नको लागि चाहिँ त्यहाँ ट्रिटमेन्ट प्लान गरेर चाहिँ हामीले गर्ने तयारी पनि गरिरहेछौँ। अब यो काम गर्ने कुरामा चाहिँ अलिकति कतिपय कुराहरू चाहिँ नीतिगत, प्रक्रियागत होइन गर्ने कुराले गर्दाखेरि चाहिँ समय चाहिँ अलिकति लम्बिने र समयमा काम गर्न नसक्ने चाहिँ अलिकति हाम्रो चाहिँ यो चाहिँ परिपाटीले गर्दाखेरि पनि हामीलाई कति काम चाहिँ चाँडो आजै अहिले नै चाहिँ सकेर चाहिँ नागरिकका चाहिँ जनजीविकासँग जोडिएका विषयहरूलाई चाहिँ चाँडो चाहिँ समाधान गर्न खोज्दाखेरि पनि अब हामी विधि प्रक्रिया र यसका चाहिँ सिलसिलाहरूलाई पुरा गर्दा त्यो नसकेको पनि हामीले चाहिँ अनुभव गरेका छौँ। त्यस कारणले गर्दाखेरि पनि हामीले कति कुराहरू गरेको कुरा वास्तवमा आजको यो अन्तर्क्रियाले हामीलाई पनि धेरै कुराको चाहिँ जगजाहेर गरिदियो। र साँच्चीकै हाम्रो चाहिँ मणिदाईले भने जस्तो, मणिदाई त अब हाम्रै चाहिँ नगरवासी हुनुहुन्थ्यो, पहिले पहिले त नगरपालिकामा टुप्लुक्क आइपुग्नुहुन्थ्यो होइन, के छ कसो छ भन्नुहुन्थ्यो हुन्थ्यो। अहिले मैले नै नदेखाएको चाहिँ 2 वर्ष जति चाहिँ उहाँलाई आज यहाँ भेट्न पाएँ। भने तपाईँहरूको त यो नगरपालिका त आफ्नो घर हो नि त, तपाईँहरू आएर चाहिँ ए के छ कसो छ के भइरहेछ भनेर तपाईँहरूले पनि हामी चाहिँ के भने बिहानदेखि हामी चाहिँ जनप्रतिनिधिहरू यो भयो भन्छन् उता हुन्छ, यो कार्यक्रम भने उता भने हुन्छ, यो भने हुन्छ होइन। कतिपय नीतिगत र सैद्धान्तिक रूपलाई कार्यान्वयन गर्ने कुरामा पनि हाम्रो चाहिँ त्यो व्यस्तताले गर्दाखेरि हाम्रो इच्छा हुँदा पनि त्यो तपाईँहरूलाई चाहिँ यो भेटघाट गर्ने कुरा पनि हाम्रो चाहिँ मनसाय नगर्ने मनसाय कहिले पनि थिएन। र तपाईँ जसरी अहिले चाहिँ हाम्रो चाहिँ अध्यक्षज्यूले चाहिँ झकझकाउने गरौँ न त, तपाईँहरूले आएर यसो गरौँ र यो गरौँ भन्ने कुरामा काहीँ रोकटोक छ हाम्रो, काहीँ कसैको होइन, हाम्रो रोकटोक छैन क्या। तर किन हाम्रो व्यथाले हामीले चाहिँ त्यो सम्झिन नसकेको अवस्था पनि तपाईँहरूले चाहिँ सम्झेर हामीलाई चाहिँ कान थमाउनु पर्यो, तान्नु पर्यो। तपाईँहरूले यो गरौँ भनिसकेपछि त्यसमा तपाईँहरू कोही पनि त्यो चाहिँ मलाई चाहिँ यसले चाहिँ गरेन भन्ने कुरामा चाहिँ त्यो गुनासो गर्न पाइँदैन, नगर्नु होला होइन। म अनुरोध गर्छु, अघि नै तपाईँहरूले न्युज निकाल्नु भएन भने गुनासो गरे होइन, अझ बढी निकालिदिनुहोस् भन्नु मात्र खोजेको हो कि गर्नु भएको छ, नगरेको छैन होइन। तर त्यसले पनि अझ पुगेन कि क्या। मैले फेरि अलिकति समाजको चाहिँ हाम्रो क्रियाकलापको चित्रण गरेको कारण पनि त्यही हो क्या। मैले होइन, विकास र आवश्यकताको अनुसार हामी गर्दै जान्छौँ, तर समुदायलाई चाहिँ परिवर्तन, सोचलाई परिवर्तन गर्न सकेनौँ भने त्यो विकास गरेर मात्रै त्यो पनि अर्थपूर्ण हुँदो रहेछ है। अब समाज रूपान्तरणमा चाहिँ हामीले चाहिँ त्यो खालको चाहिँ परिवेश चाहिँ अब कलमहरू चल्नुपर्छ भन्ने कुरा चाहिँ मैले त्यो अलिकति त्योलाई चाहिँ सँगै जोडेर उ गरेको हो।